यसको नाम चाहिँ हिरो है त।
कुकुर बिक्रीमा छ, पैसै दिनु पर्दैन।
मेरो छोरा हो।
कुकुरदेखि प्रब्लम होइन, करोड करोडको बुद्धि छ। कस्तो नौटङ्की गरेर
रसिलो हसिलो सन्ध्या दिदी।
भ्लग हेरेको कतिको कतिको रगत उम्रिन्छ। यसै उल्टो झापडा हाल्न पछाडि उम्रिन्छ। बरु एउटा अनाथ आश्रमबाट बच्चा ल्याउँछु।
Hello guys, good morning. आज चाहिँ अब हामी तपाईहरुलाई हाम्रो पप्पीलाई बिहानदेखि के गर्छौँ भनेर देखाउँछौँ। यता चाहिँ मेरो छोरो छ, यता चाहिँ यो मेरो जेठो छोरो हो, उतापट्टि मेरो बुढी चिल पारामा सुतिरहेछ भनेदेखि यहाँहरूको कान्छो छोरो पनि सुतिरहेछ। अब हामी चाहिँ तपाईँलाई हाम्रो पप्पीलाई बिहानदेखि हामी कसरी के के खुवाउँछौँ, के के गर्छौँ भनेर देखाउँछौँ। बिहानको रुटिन चाहिँ मेरो यो जेठो छोरोले बिहान चाहिँ जहिले पनि यसले उठेर यसले माथि लगाएर खेलाउनेको काम गर्छ। त्यसैले अब हामी सुरुवात गरौँ हाम्रो पप्पीलाई हामी बिहानदेखि के के गर्छौँ भनेर है त।
कुकुर भनिएछ।
ल माथि ल्याउँछ, ल आची गरिसकेको छ त्यहाँ, आची पुलिसकेको अलिकति। हट, आज त लास्टै घाम चर्क्यो त यार। अब यो अरू बेला चाहिँ यही यस्तोमा खेल्थ्यो, आज चाहिँ घाम चर्किया देखेर आमामामामा हेर यो त मलाई आफैलाई यहाँ माथि बस्नु मन लागेन यार। ल मेरो कान्छो छोरो पनि आयो होइन, आज कामै यसरी बिहान उठेदेखि खेलाउने हो पप्पी। कान्छो र जेठोले दौडाएर हुन्छ के छ यो चाहिँ प्रायः खालि मैसँग मात्रै खेल्न आउँछ यो। कहाँ हाल्न यसलाई किन?
यसलाई तल धेरै घाम भयो क्या बाहिर, त्यो भयो।
ल
यसको बल
पप्पी चाहिँ भइमा राख्देऊ नि त।
पप्पीको बल नि। ए बोल्देऊ न, बोल्देऊ न भाइ। यो खा ल।
आउन
ल
बाबा
जाऊ ल ल ल जाऊ, रेडी हुन्छ ल ल।
म त यही नानीलाई।
राति नै बिहानै उठेर टोइलेट गइसकेको छ। टोइलेटमा यस्तो छ ताली है, यसो यहाँ माथि नै अलिकति टोइलेट छ। अब यो चाहिँ बिहान बिहान उठेपछि जहिले पनि म सफा गर्छु गाइस है। यो ट्याक्क लगाएर निकालेर माथि टिस्यु बक्सले टोइलेट यहाँ पनि गरेँ।
त आर्म हात धोएको हो कि नै भरे?
उता लग्नु हात गर्नु, उतापट्टि गोठामा लगाउनु प्लिज, सफा गर्दैछु यहाँ। यहाँबाट सर्लक्क यसरी पानी हालेर यो टोइलेट चाहिँ टक्क लाएर यसरी ठ्याक्क लाएर त्यहाँ पुगाइदिन्छु गाइस। त्यस पछाडि यो चाहिँ गनाउँछ नि त अलिकति, त्यही भएर ट्याक्क साबुन यो डिटोल के अरे यो डिटोल पानी हालेर सर्फ लगाएर सफा गर्दा बिहान चाहिँ जहिले एभ्री मर्निङ गर्छु यो चाहिँ म है।
बाबा हेर्छु त्यो भाइ बोकेको बोकेको छ।
आर्मन आर्मन अब चाहिँ म आउँछु ल भए।
अब बिहान यति सफा गरिदिएपछि खोर आनन्दको, अब यसलाई खाना दिनुपर्छ। 5-10 मिनट जति खेल्छ अनि यो भोकाइसकेपछि यसलाई खाना दिनुपर्छ। अनि अर्को कुरो चाहिँ मेन कुरो चाहिँ सबै सरसफाइ गरिसकेपछि दुईपल्ट साबुन लगाएर चाहिँ हात धुनुपर्छ गाइज हो। अब चाहिँ ब्रेकफास्ट टाइम गाइज हो होइन। अब टक्क बिहान मेरो पप्पीलाई के के दिन्छु भनेर तपाईँहरूले हेर्नुहोस्। यो एउटा अन्डा छ, यो एउटा अन्डा चाहिँ मैले एउटा अन्डा एकैचोटि चाहिँ दिन्न होइन, आधी अन्डा एकचोटि, आधी अन्डा एकचोटि गरेर दिने गरेको छु। त्यही भएर यो अन्डालाई ट्याक्क आधी बनाऊ। यो आधी अन्डा चाहिँ यो दिउँसोको लागि, यो अन्डा चाहिँ अहिलेको लागि, यो अन्डा त्यहाँ दिने। यहाँ यो अन्डा र यो चाहिँ पानी मात्रै हो होइन। खाने बेलामा यत्तिको भुक्या भइबस्छ त्यसपछि। अब यसमा हाल्छौँ हामी पेडिग्री गाइज हो। त्यो चाहिँ मैले मेरो 5 किलोको प्रोटिनमा टक्क लाएर पेडिग्री फुल भरेर राखेको छु है एकदम। यो चाहिँ हावा जानु हुँदैन, हावा नजाओस् भनेर मैले प्लास्टिक पनि यसरी टाइट गरेर राखेको छु। यो चाहिँ म कति हाल्छु भनेदेखि टक्क लाएर यो चाहिँ म देख्नुभयो यो यति एक मुठीको, अब अलिकति ल लगभग 2 मुठी जति हाल्छु। हालेपछि ट्याक्क लगाएर चप जिस्काउनलाई भुक्नलाई केही गर्नु पर्दैन, यसलाई यो यहाँ राख्दै पुग्छ। यहाँनिर राखेपछि यस्तो गाडी के भयो 2 मिनट भइसकेको छ, 2-3 मिनट होइन। अब चाहिँ म यसलाई ट्याक्क अन्डा, आधी अन्डा पानी। अब बेलुका चाहिँ मैले खाना पनि दिन्थेँ, अहिले चाहिँ खाना बनिसकेको छैन, त्यही भएर खाना बनिन्छ। यसलाई म बिहानै दिन्छु, त्यही भएर अहिले दिइहालेँ मैले 8:30 बजी नै दिन्छु, त्यही भएर दिइहालेँ। केटालाई खाना चाहिँ सब सिद्धाउँछ यस्तो, त्यही भएर पुरै यो केटो चाहिँ खतरा खान्छ। अमेरिकन बुल्ली हो होइन, ज्याङ्गो खायो भने चाहिँ च्याप्प ज्याङ्गो भइदिएर बवाल भइदियो त दामी नै हुन्थ्यो है। अब खाएपछि चाहिँ म चाहिँ यो क्याल्सियम दिन्छु है। यो क्याल्सियम चाहिँ 1 ml दिने भइरहेको छु, 1 ml। ल मेरो ल ल ल गाइस, यो चाहिँ अब यसको सुई भयो होइन। सुई यसरी पानी ट्याक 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 गरेर दिन्छु, पानी यस्तो गरेर त्यसपछि यो सफा भइहाल्यो है। सुई राखिदिन्छु। त्यस पछाडि यो प्लेट अनि यो चम्चा, यो प्लेट र चम्चालाई चाहिँ अब यसरी ट्याक्क लगाएर पानी फुल भरेर 15-20 मिनट जति राखिदिन्छु यहाँ यत्तिकै। त्यसपछि यसको सबै फोहोरहरू सबै जान्छ एकछिन, मान्नै पर्दैन। अनि त्यस पछाडि आफू हात साबुन लगाएर हात यसरी धुन्छु। यहाँ आउनुभयो हाम्रो रसिलो हसिलो सन्ध्या दिदी, आफ्नो फ्रेन्च बुलडग लिएर कराइसक्यो। त्यहाँ यहाँ देख्न पाएको छैन, त्यहाँ च्या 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 गरेर कराइसक्यो साथी। ल दिदीले आज यसको साथी ल्याउनु भएको छ यहाँ, यहाँ छोडिदिनु दिदी। ओहो ल यो त कहाँ गयो त?
ओहो
कहाँ गएको नि साथी यता।
खोलिदिनु
ल त्यसको खोलिदिनु त।
त्यो त डराएको
यो त भाग्छ कि क्या?
ल
यो त भाग्नु लाग्यो क्या?
ल ओइ ल
ल ल ल ल ल टोक्ला नि फेरि अहिले।
सुँगेको
गोरी गोरी
के डराएको यो?
त्यो चाहिँ डराएको हेर।
के डराएको त यो?
कुकुर र कुकुरलाई कुकुर मनपर्ने यो।
हाम्रो दिदीको यो फ्रेन्च बुलडग चाहिँ अलिकति यो जापानिज स्पिचसँगको अलिअलि क्रस जस्तो जन्मेछ, त्यही भएर यस्तो भएको। यो फ्रेन्च बुलडग चाहिँ अलिकति यो चनमते टाइपको, अनुहारै थुतुनो लामो।
कस्तो चञ्चले छ कि
यो त यो त्यो अर्को कुकुर हुन्छ नि, त्यो के भन्छ त्यो त्यस्तो जस्तो भएछ क्या, त्यो चिबाउ हो कि के भन्ने खालको कुकुर हुन्छ नि, त्यस्तै त्यस्तै रहेछ अनुहार। यहाँ हाम्रो सोल्टी चाहिँ यहाँ हिँडे हिँडे छ तातिएर मात्रै, यहाँ मलाई मात्रै लुसेको छ।
ऊ ठुङ्गी सर्वल जस्तो पो ठुलो छ त्यही भएर।
भाग्यो त्यो।
देख्यो?
अब त
नगर्नु नगर्नु, छोड्दैन,
यो त कस्तो बाह्र बच्चा जस्तो उभिने है। लु लु लु
ठुलो छ त्योभन्दा। अनि यहाँ के हाल्दै रहेछ, 2 महिना मात्रै होइन होला।
हो
2.5 महिना होला।
होइन, 2 महिना 45 दिनको सुई अस्ति लगाएको नि त रेबिसको।
ए
2 महिना भयो।
2 महिनामा के बोको भएको थियो?
कुकुर बच्चाहरू यस्तो हुन्छ।
त्यसै त नामै त कुकुर। यो सन्ध्या दिदीको कुकुर चाहिँ लास्टै छाडा लाएर यो यो कार्तिकेर चाहिँ यो कार्तिके परेछ। हेर ल हारे पुन्डेले।
थाकेछ त अब।
अब त अब अर्को पुन्डे त सँग्यो।
अब थाक्यो, थाक्यो अब।
ल ल ल ल मलाई चाहिँ नटकै तेरा सन्तानले।
हम सुरु होते नहीं होते तो बन्द होते नहीं भने जस्तो छ मेरो। ओ हो हो हो, कति रिसाएको पुन्टे त, लौ पुन्टे त, लौ पुन्टे, ल पुन्टे, ए पुन्टे। मलाई यसले त मलाई पो पार्छ क्या, टोक्छ क्या। आमामामामामामा रिसाएको यो पुन्टे हेर त,
कस्तो छ नि हौ,
बिचराको इज्जतमा हात हाल्दै थियो छोड्ने कुरो त। ऊ अर्को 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 इज्जतमा हात हाल्नलाई फेरि हरपल रेडी हुन्छ ऊ चाहिँ। ओहो रुजा, आमामा कुस्ती त बब्बाल खेल्यो त यिनीहरूले।
थाकेर सुत्छ अब यिनीहरू, मस्त सुत्छ।
अब चाहिँ दिउँसोको 2 बज्यो। अब 2 बजी चाहिँ मेरो पप्पीलाई फेरि एकचोटि खाना खाने दिने टाइम भयो होइन, 2:30 बजीतिर दिन्छु म। टक्क लाएर त्यसलाई अब आज चाहिँ दही दिनु लाग्यो गाइस है। बिहान चाहिँ मैले खाना दिएँ, अब दिउँसो चाहिँ दही दिन्छु एक टाइम। मैले चाहिँ मेरो पप्पीलाई 3 पल्ट दिने गरेको छु है। अरूले चाहिँ लगभग 4 पल्ट दिएँ भन्थे, मैले 4 पल्ट चाहिँ दिइनँ, 3 पल्ट दिएँ। मैले दिँदाखेरि 4 पल्टमा त्यसले खानै पनि मानेन क्या। 4 पल्ट दिँदाखेरि त्यो खाना छोड्ने होइन, खाना नखाने गऱ्यो। अनि त्यही भएर 3 पल्ट दिँदाखेरि बरु ट्याक्क ट्याक्क टन्न टन्न हुने गरी दिने, तर 3 पल्ट मात्रै दिने सोच्दै मैले 3 पल्ट दिन लागेँ। त्यो ट्याक्कै यति दही हाल्ने, दहीमा अब अलिकति पानी हाल्ने है गाइस।
अहिले चाहिँ यो मान्छेको के काम नभएर त्यो कुकुर हेर्ने नि ठल्ला बसे जस्तो बसेको छ, यो नयाँ कुकुर भएर होइन। अबको एक महिनापछि यो मान्छेले कुकुरले त्यो के भन्छ बिरालोले गु छोड्यो भन्ने एउटा खान्छ नि, त्यो छोडेर हिँडे जस्तो गरी हिँडेर यहाँ मलाई चाहिँ आयो यो भनेपछि तपाईँहरूलाई म एउटा भ्लग बनाएर हाल्छु कि कुकुर बिक्रीमा छ भनेर आएर लिएर गएको ढुक्कै। कसम पैसै दिनु पर्दैन, फोक्करै पठाइदिन्छु त्यतिखेर चाहिँ। यहाँ घरमा यहाँ 90 वर्षको हजुरबाबु उहाँ खाना र खाजाको टाइम हेर्ने कि छोरछोरीलाई स्कुल पुऱ्याएर ल्याउने, खानाको टाइम हेर्ने कि उहाँ उसको टिकटक भ्लग संसार गरेर कुकुर पनि हेर्न मलाई थुपार्यो भने चाहिँ यही भ्लगबाट चेतावनी दिएको छु। त्यो दिन चाहिँ मैले भाइलाई फेरि फेरि मैं ऐसी नागिन हूँ, मेरा डसा पानी भी नहीं मगता।
ल अब पप्पीलाई पनि होइन, अब हामी पनि खाने। यो चाहिँ पप्पीको लागि चाहिँ यता राख्थेँ। एकछिन यो चिसै छ, एकछिन अलिकति टाइम लाग्छ, 10-15 मिनट राख्ने त्यत्तिकै, अनि त्यसपछि बल्ल दिने खाने। अब दहीमा पानी हालेर मही खाने। उ त्यो थाहा पाइसक्यो, त्यहाँ कराउनु थालिसक्यो, चाहिँ चाहिँ गरिसक्यो। त्यसलाई अब त्यसलाई दिनको लागि रेडी बनाएर थाहा पाइसक्यो, त्यसले पराइसक्यो। अब दही, यसमा चाहिँ यसको डग फुड छ, अब यसलाई ट्याक्क लगाएर दिनु पऱ्यो। उता जाऊ तिमी, तिमीले खाइसक्यो अघि। Go go you go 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 go.
हेर आफ्नो छोराछोरी र अर्का छोराछोरी छुट्याएका है। यो चाहिँ
उता तिमीले अघि खाइसकेको छौ सोल्टी।
कस्तो माथि हो, कस्तो कस्तो चुलबुले आमामाम।
भर्खर खाएको होइन त अघि पन्छी बस्छ।
टक्क लगाएर ल्याइदिउँ यो चाहिँ दही र महीमा अब एक मुठी डग फुड लाई। त्यही भएर देखिहाल्नु तपाईँले अघि यो गोठीले मोटो यत्रो मोटो भएर फतेल फतेल छ, त्यो बिउरे भएर।
त्यो फिस्टेले त बङ्गला बङ्गला पछारे पछारे गऱ्यो बेचाराले।
दिदी त्यसलाई दिँदा हात तपाईँको हात।
यहाँ अर्को खाँदैछ यहाँ। आमामामामामामा
अब यसलाई मैले अघि भनिहालेँ तपाईँहरूलाई, यसलाई काम कुरा
आमामामा
खाना देखेर
पछि आवाज निस्किँदैन त्यसको, खाना देखिसकेपछि आमामामामा
अब यसको काम कुरा तमाम पार्नको लागि यसरी एकछिन यसलाई कराउनको लागि यहाँ राखेको के भयो?
आमामामा रिसाएको देख्नु। खोलिदिएर दिन्न बिचरा।
ल ल
अर्कोले पनि खायो कस्तो खाएको यसले त, कस्तो बुढोहरूले पनि खाइसक्यो डक्टर कति छिटो।
दही र मलाई खाँदो रहेछ चट यो यहाँनिर
यो त अपु गर्दै गर्छ,
सोल्याक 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 गरेर खायो त्यसले।
खाइसक्यो।
त्यसले बिस्तारै दिनुपर्छ नि त दिदी, त्यो एउटा एउटा गरिदिनु त्यसरी त्यसरी सबै दिएपछि सोल्याक। अहिले पानी खुवाउनुपर्छ नि। डग फुड धेरै यस्तो खाएर अहिले एकचोटि खाएर केही हुँदैन, डग फुड धेरै खाएर दिनु भने चाहिँ फेरि किडनी जान्छ अरे क्या कुकुरको। होइन गाइस, ल देखिहाल्नुभयो तपाईँले मेरो जिन्दगी, म कुकुरको सेवा गर्नलाई बसे जस्तो भइरहेछ आजकल। 2-4 दिन भयो। अब आज त दिनभरि घरमै, जहिले दिनभरि घरमै। आज त धन्न मेरो कुकुरलाई अझ यो साथी आयो, यो साथी छ र दुईजना साथी भइरहेछ।
चुप्पा गर्न थालिसक्यो।
यस एउटा बाहिरबाट हेरिरहेछ। अब 2-3 घन्टा चाहिँ मस्त यसरी सुतेर बस्छु, उसको पुरै रेस्ट टन्न खाएपछि आनन्दसँग सुत्ने बस्ने। अब एकैचोटि अब बेलुका भेटौँला है त पुन्टेलाई। ल अब यसलाई चाहिँ बेलुकाको खाने दिन बेला भयो। खाने बेलामा चाहिँ हामीले यसरी निकाल्छौँ, यसलाई निकालेर 5, 10, 15 मिनट यसरी घुमाउँछौँ। अनि घुमाइसकेपछि बल्ल यसलाई हामी खाना दिन्छौँ। म चाहिँ खाना रेडी गर्न गएँ है त। पुन्टु योसँग खेलेर बस हस्, बाबा माम लिएर आउँछु यसको हस्।
म यसोमा भुइँमा खेलाइराख्छु, म आइज आइज भन्छु ल, बाई बाई।
ल ल ल अब चाहिँ बेलुका भयो, 9 जति बज्यो होइन। त्यसलाई अब 9 बजीतिर चाहिँ दिन्छु म होइन। त्यसलाई आज चाहिँ यहाँ देख्नुभएको छ अन्डा, ओए देखाउने चक्करमा अन्डै छ अरे।
राम्रो गर्नु।
ए हो, त्यसलाई दिने पेडिग्री होइन। अहिले चाहिँ मैले स्कुप पनि ल्याएको छु, चक्क लाएर एक स्कुप र एक स्कुप र आधा स्कुप टक्कै यति हालिदिइसकेपछि केटोले भुँडी फुट्ने गरी खान्छ। यति हालिदिएपछि ल नल्याउ नल्याउ नल्याउ, ढोको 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 कराउँछ त्यो, ढोको लाउनु ढोको लाउन भन्दैछु भन्दैछु, देखिस्यो देखिस्यो, लिएर जाऊ उता लिएर जाऊ।
बोकेर
अँ लग्छु उता उता कुरामा राख्छु।
मैले त
ढोको लाउन, त्यो ढोको लाउन भनेको आइहाल्यो त। ल है त गाइस, यसको लागि यति खर्च गरिसक्यो है। यो हेर्नुभयो सरर यसरी बाफ आउने हो, यो ट्याक्क लगाएर यसो यो कपाल कोर्नलाई ल ल यो पानी हो क्या, छड्न पानी हो क्या, यो ट्याक्क लगाएर यसलाई यो एउटा किनेर ल्याइदिएको छ आज है।
खै सुन्नु त, सुन त, खै सुन्छु नि म। 1 लाख।
अनि त्यहाँबाट यस पछाडि यो बेल्ट देखिहाल्नुभयो, यो टेन्टेन मेन्टेन टेन्टेन मेन्टेन, यो चाहिँ घर बस्दा लाउने बेल्ट यसलाई है। यो चाहिँ जतिखेर पनि घर हुन्छ नि, टक्क घर बस्दाखेरि यो बेल्ट लाउने है। अनि त्यहाँबाट अर्को छ खतरा बेल्ट, यो चाहिँ स्पाइक बेल्ट देख्नुभयो। यो बेल्ट चाहिँ टक्क लगाएर बाहिरतिर जान्छ नि, यो सेटरतिर बाहिरतिर जाँदाखेरि ट्याक्क लगाएर यो बेल्ट पनि लगाएर हेर्छु, हेर्नुहोस् है त। यो बेल्ट पनि ट्याक्क लगाएर ल ल
यो धुवा धुवा निक्लिन हाम्रो पनि यस्तो यस्तो गराउँछ कहिले काहीँ।
ल अब सुन, यस्तो यो ब्याड यो पप्पीको कपाल कोरे, कपालले कपाल कोर्ने त त्यो बुद्धि त यसको 2 रुपियाँकै छैन। अनि ल हेर्नुहोस् यो
मेरो छोराको त 2 रुपियाँ बुद्धि हुन्छ, करोड करोडको बुद्धि छ मेरो छोरासँग। 2 रुपियाँ बुद्धिले के काम गर्छ मेरो छोराको?
ल
हाम्रो बाबुसँग चाहिँ छैन हुन्छ।
ट्याक्क लगाएर यो बेल्ट छ, यो बेल्ट ल देखिहाल्नु ल हेर्नुहोस्, ट्याक्क यो बेल्ट बस्छ।
मेरो बाबाले किन बाबु भनेको?
ल हेर्नुहोस्, ल देखाइदियो आइगयो त त्यहाँ। ल यता पुन्टु यता आइस न,
गाइस, कुकुरलाई चाहिँ भोलि बिहान उठेर घुम्न लग्ने हो नि त।
ल यता आइस न, यता आइस न, यता आइस न भनेको पुन्टु। अनि त्यस पछाडि यो हड्डी किनिदिए आज, अनि अर्को यो हड्डी किनिदिएको छ है। के यो
भोलि पर्सि तपाईँलाई बुढेसकालमा यो कुकुरले पाल्छ। विचार गर्नु, यत्रो इन्भेस्टमेन्ट छ यत्रैमा यो कुकुरले पाल्छ।
बाबा औ औ औ यो त
यो पनि एउटा कुकुर हो। यो बेल्ट खोल्छु होइन, छ्या
छिछि।
ल यो बेल्टलाई चाहिँ ट्याक्कलाई एकछिन यसले यसरी सेट्ट लगाएर बाफ फाल्छ, चट्ट चट्ट बस्छ।
कहिले नुहाइदिने यसलाई? कहिले नुहाइदिने यसको?
अब यो 3 महिनाको हुन्छ, 3 महिना हुने बित्तिकै त्यहाँ उसमा लाने नुहाइदिनु,
कहाँ उस होला त?
त्यहाँ उता त्यो नुहाउने ठाउँ हो।
कुकुरले नुहाउने ठाउँ त अर्कै। भगवान् कसम, म त तपाईँहरूले देख्नु होला, हुन त तपाईँहरूलाई धेरै टाइम होइन, यो मान्छेको चुरीफुरी धेरै भएदेखि यो यस्तो यो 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 गर्ने भनेको अब एक महिना हो।
बाबा ए मामु हजुरलाई थाहा नहोला, त्यो एउटा अङ्कलले क्या त्यो एउटा चिजमा भएर त्यो खनाइदिएर त्यो भएर त्यो एउटा कुकुरले यत्रो चोक्टो निकालेको भनिरहेको हुन्थ्यो है।
चुप लाएर बस।
है ल्याउँछ एकचोटि के घल्याप्प खनाइदियो अनि टोक्दैन त।
अनि
कता कता ए ए I am dog.
म त यति धेरै कुकुरलाई इन्भेस्ट गर्नु पर्यो भने त बरु एउटा अनाथ आश्रमबाट बच्चा ल्याउँछु, त्यो बच्चालाई हुर्काउने बढाउने पढाउने गर्छु।
नबन
कमसेकम एउटा केही नभएकोले बरु शिक्षा पाउँछ, एउटा घर पाउँछ, फ्यामिली पाउँछ।
खेलिदिन्छु बाबा, मलाई खेलिदिनु।
यो 10 थरी नौटङ्की यो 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 जब इन्डियादेखि मगाएर यो 10 थरी यो यतिको क्या, यतिको चाहिँ मगाएर मन पर्दैन कि मलाई चाहिँ एकदमै मन पर्दैन। यो चटक होइन, तपाईँहरूलाई चटक लाग्दैन, मलाई चाहिँ कसम चटक लाग्छ। होइन, माया गर्नुपर्छ एनिमललाई, मलाई खासै कुकुरदेखि प्रब्लम होइन, तर यस्तो नौटङ्की गरेर यति विधिको नौटङ्की यति धेरै चटक छ।
हेर
बेड दुई दुईटा अरे घर बस्दा बाहिर जाँदा अरे यो भ्लग हेरेको कतिको कतिको रगत उम्रिन्छ। मेरो त यस्तो भुलुक भुलुक भइरहेको छ कि यो मान्छे यसै उल्टो झापडा हान्न पत्थर त्यो दुईटा। यहाँ अहिले मैले पैसा मागेर एक रुपियाँ हुँदैन यो मान्छेलाई। यो कुकुरलाई किन्न पर्यो भने त उम्रिँदो रहेछ पैसा यो मान्छेसँग।
सुन्न, तँलाई लाख लाख रुपियाँ दिनु र यो कुकुरलाई एक दुई सय दिनुमा फरक पर्दैन भने।
यी लाख यी लाख लाख यी लाख
ल यस्तो क्युट छ, यति मजाले बसिरहेको छ है।
त मैले बेकार दुईटा छोरा पाइदिन्छु कि बेलै पनि बरु एउटा कुकुर ल्याएर राखिदिनु पाएको त मैले दुःख नपर्ने चाहिँ ज्यान पनि नबिग्रिने रहेछ मेरो।
त्यो क्युट छ, त्यस्तो नबोक न जतिखेर पनि जतिखेर।
मेरो छोरा हो यो।
कसरी गर्छु मैले
मेरो छोरा, मेरो मेरो
अब छोडिदियो, अब भुइँमा राख, भुइँमा राख, भुइँमा राख, भुइँमा राख्थ्यो, भुइँमा राख्थ्यो। अब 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 यसलाई माम दिनुपर्छ।
है प्लास्टिक खाएर अब
भित्र राख्दैन भने क्या, अब त्यसलाई माम दिने भने भित्र राख्दैन, भित्र राख्दिनँ, माम दिने भनेको क्या, माम दिने, भित्र राख न। ल बिस्तारै
कहाँ जान्छ
भित्र हालिदेऊ न त्यसलाई पनि। ल पक्राइदेऊ। ल अब चाहिँ यसलाई यहाँ माम दिनु पऱ्यो गाइज हो। माम त अलिकति सेलाइसकेको छ।
बोतल
ल हाम्रो पेडिग्री र यो टक्क लगाएर अब यसमा अलिकति पानी हालिदिनु पऱ्यो।
ब्याग लिएर जा भनेको।
मामु दादाले होमवर्क गरेको छैन, मैले होमवर्क गर्छु नि बाबा।
गुड ल राति बिच अब यति धेरै खान्छ यसले। भुँडी हेर्नु न, भुँडी प्यात्ल्याक्क छ है। खाना चाहिँ यसले डरै खान्छ क्या जे भने। ल गाइज हो, अब मैले तपाईँहरूले भनेअनुसार मैले हालिदिइहालेँ। एक दिनमा के के गर्छु म मेरो पपिला भनेर देखाइहालेँ, मैले के के किनेँ के के गरेँ भनेर तपाईँहरूलाई देखाइदिइहालेँ होइन। त्यसैले तपाईँहरूलाई पनि अब फेरि फेरि मेरो भ्लगहरू हेर्न मन छ, कुकुरको हेर्न मन छ भनेदेखि कमेन्ट हान्दै गर्नु होला। तपाईँलाई कस्तो के छ इच्छा छ हेर्न भनेर कमेन्ट हान्नु होला। म त्यही अनुसारको भिडियो बनाउने कोसिस गर्छु। र मेरो च्यानललाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला गाइज। त्यति भन्दै अब मेरो दुई शब्द आज यहीँ ससिँदाउँछु। Thank you guys,
बेलाको लागि पनि थिच्नु होला।
good.